समितिको तर्फबाट मान्यज्यूहरू आउनुभयो, पूर्व मन्त्रीज्यू आउनुभयो, त्यसपछि बुझाएर जानुभयो। अब यो के बच्चा आयो, बुढेले खेलायो भने जस्तो हिसाबले रहने गर्दछ कि नेपालको एउटा त्यो प्रचलन छ। त्यसो हुनाले अलिकति के हो भने सचिवज्यू जो चाहिँ एउटा मन्त्रालयको मन्त्रीज्यूहरूको बरु भर हुँदैन होइन। अब सचिवज्यूहरू चाहिँ यो कार्यान्वयन गर्ने कुरामा, यसलाई अगाडि बढाउने कुरामा चाहिँ यो फाइललाई, यसलाई त एजेन्डा बन्नु पर्यो। यदि जबसम्म यो एजेन्डा बन्दैन तबसम्म यो चिज निर्णयमा त जाँदैन नि। हामीले त बुझाउने हो, त्यसपछि यसलाई लैजाने क्रममा चाहिँ यसलाई ख्याल नगरिदिनु होला। यो हाम्रो तर्फबाट चाहिँ एकदम तपाईँलाई विनम्र अनुरोध। सचिव चाहिँ यहाँको चाहिँ तपाईँको एउटा प्रमुखको नाताले हामीले जुन बुझाएका छौँ यो धेरै ठुलो मेहनत छ र यो राष्ट्रिय स्तरको चाहिँ एउटा महत्त्व राख्ने जो यो आयोजना हो र त्यसबाट त्यसका प्रभावित क्षेत्रका जो जनता प्रतिनिधिहरूको यो कुरालाई यसलाई अलिकति गम्भीरताका साथ लिइदिनुहोस् होइन। यो चिज चाहिँ हाम्रो तर्फबाट अलि बढी चाहिँ तपाईँलाई सचिवज्यूलाई नै मन्त्रीज्यूलाई भन्दा पनि होइन। अब यो चाहिँ यो हाम्रो फाइल त्यत्तिकै त्यहाँ थन्क्यो भने त यसको त अर्थै हुँदैन। यसलाई एजेन्डा बनाउने काम गरिदिनुहोस् होइन। यो तपाईँको चाहिँ एउटा कार्यकालमा भन्ने चिज पनि भोलि यसले एउटा स्मरण पनि रहन्छ होइन। मेलम्ची खानेपानीको जुन लेभी निर्धारण कुराहरू सचिव को हुनुहुन्थ्यो त्यो मन्त्रालयमा भन्ने कुराले पनि एउटा गर्ने भयो नि त, महत्त्व राख्ने भयो। त्यसो हुनाले अब यही हो।
सरकारले मन्त्रालयले तयार गरेको कुरामा हामी अफिसियल्ली नै तपाईँको चाहिँ हामीले सपोर्ट गर्न खोजेको होइन, हामी कुनै माग पत्र पेश गर्न हिसाबले होइन, हामीले मन्त्रालयले तयार गरेको कुरामा अफिसियल्ली हाम्रो चाहिँ तयारी, हाम्रो सपोर्ट गर्न खोजेको हो। र त्यसो भएको हुनाले यही रूपमा बुझ्नु भनेको र हामीले स्थानीय जनप्रतिनिधि अथवा स्थानीय जनताको तर्फबाट हामीले यसमा थप बुझ्नुपर्ने भएमा, मन्त्रालयसँग छलफल गर्नु पर्ने भएमा हामीले तिनजनालाई हामीले प्रतिनिधि पनि तोकेका छौँ। जिल्ला समन्वय प्रमुख कृष्णगोपाल तामाङ अनि विष्णुमणि आचार्य, आज एकजना साथी आइपुग्नु भएको छैन, आइपुग्नु हुनुहुन्छ। तिनजना
छलफल त गर्नुपर्छ।
उहाँहरूलाई हामीले प्रतिनिधि तोकेका छौँ। उहाँहरू बसेर अब यो विषयमा तपाईँहरूसँग छलफल गर्नुहुनेछ। के भन्न खोजेँ?
थोरै बारेमा यो बुझाएर छलफलबाटै जाने टुङ्गिन्छ त राम्रो विषय हो। नहुँदा पनि मेलम्ची आयोजना र जिम्मेवार निकायले सिन्धुपाल्चोकको जो क्षेत्रमा अहिले पनि मलाई लाग्छ लामी डाँडाबाट मेलम्चीसम्म पनि जान सक्ने अवस्था छैन। त्यहाँ मेलम्चीबाट यो मुहान क्षेत्र जाने कुरा त अहिले त कल्पना पनि गर्न सकिने अवस्था छैन। यत्रो राष्ट्रिय गौरवको आयोजना जो बाटोको बारेमा यो अस्तव्यस्तता किन भनेर त्यहाँ सिङ्गो रूपमा जसरी पानीको चाहिँ हल्लाखल्ला भइरहेछ, त्यहीँ जाने बाटोको चाहिँ कुनै छ्यान छैन भन्ने कुरा, यस्ता गम्भीर विषयहरूमा आयोजना चाहिँ अलि पन्छिएको हो कि भन्ने कुरा एउटा तलको माग छ। अर्को कुरा, यत्रो आयोजना आइरहँदा सम्बन्धित निकायले बेलैमा त्यहाँ चाहिँ अलिकति यो खानेपानी सम्बन्धी, अब मान्यज्यूले त यो बारम्बार उठाएकै विषय हो, आयोजना आइपुग्दाखेरिका ती सरोकारका विषयहरू चाहिँ गौण हुने हुँदाखेरि हामीले चाहिँ अर्को जो सरोकार समितिको तर्फबाट एउटा चाहिँ दबाब समूह भनेर बनाएका छौँ, त्यो अन्य विषयहरू पनि छन्। म अन्य विषयको नामै लिएर चाहन्न, अब सचिवज्यूलाई जानकारी विषय छ। पुराना केही समस्याका विषय, यो आयोजनासँग सम्बन्धित अरू विषय पनि रहेको हुनाले हामीले चाहिँ सरोकार समितिको तर्फबाट एउटा दबाबको रूपमा लानको लागि विकास निर्माणका कुरा, त्यहाँको स्थानीय अन्य सरोकारका विषय र त्यहाँका चाहिँ विगतका चाहिँ नजिरहरूलाई मेट्नको लागि हामीले एउटा समूह सरोकार समितिको तर्फबाट चाहिँ दबाब समूह बनाएका छौँ। त्यो हामी सामूहिक ढङ्गले पेस पनि गर्छौँ। र मेलम्ची आयोजनाले चाहिँ सिन्धुपाल्चोकसँग अलिकति नजिक नहुने, यो चाहिँ अलिक बाहिर बाहिर अलिकति विज्ञहरूसँग उठबस चाहिँ गर्ने र ठ्याक्क गरेर घटना घटाउने, तर सिन्धुका जिम्मेवार निकायसँग चाहिँ पञ्चनी गर्ने, यो चिजको अन्त चाहिँ आयोजनाले बेलैमा गर्नुपर्छ भन्ने कुरा चाहिँ म सुझावको रूपमा राख्छु।
त अहिले आउने जाने क्रम चलिरहन्छ। सचिवज्यू एडी सरहरूसँग मेरो चाहिँ भनाइ के भने म चाहिँ याङ्री लार्केको विशेष म पाँच पोखरी थाङपालकै परेँ। अब त्यो विषयलाई जति पनि त्यहाँ याङ्री र लार्के ल्याउने बखतमा त मेलम्चीकै किचलो रहि नरहोस् भन्ने चाहिँ मेरो चाहिँ तपाईँहरूसँग अनुरोध हो कि जब तलैबाट किचलो रहिरह्यो भने त माथि त योजना आयोजना सफल हुन त गाह्रो हुन्छ। ए त्यहीँ त्यत्रो मेलम्ची यति वर्ष भइसक्यो, यस्तो भइसक्यो, त्यहीँ काम भएको छैन, त्यहीँ बाटोघाटा राम्रो छैन, त्यहीँ पुल पुलेसा राम्रो छैन, त्यहीँको आय आर्जनको लगानी यत्रो भइरहेछ, शुभ कार्यक्रमहरू लगानी भइरहेछ, त्यहाँनिर यस्तो भइरहेछ उस्तो रहेछ, नकारात्मक सन्देश माथि गयो भने याङ्री लार्के भन्ने ठाउँ त कस्तो भन्दाखेरि हाम्रो अलि अशिक्षित ठाउँ हो, अशिक्षित ठाउँ हो।
तलभन्दा हाम्रो अलि अशिक्षित ठाउँ हो, त्यहाँ चाहिँ यो आयोजना चाहिँ सरासरी जान सक्ने वातावरण चाहिँ सचिवज्यूहरू के कसरी हुन्छ? अब एडिबीसँग अब यत्रो सम्झौता भएर कार्यान्वयन भइसकेर पानी पनि मेलम्चीको आइसके बखत दुःखद, त्यहाँ दुःखद एउटा घटना पनि घटिरहेछ। त्यो दुःखद घटना घट्दा पनि अलिकति नकारात्मक सन्देश कस्तो गएको छ भने यत्र यत्र आयोजनाहरू बनाउने ओठले गेटै उल्टो फिट गरिदियो रे, होइन, इन्जिनियरै गयो अरे त्यहाँनिर अब भन्ने कुरो नकारात्मक गइरहेछ नि। त्यस कारणले त्यो नकारात्मक चिजमाथि याङ्री लार्केमा जानको लागि रोक्नुपर्ने परिवेश चाहिँ सचिवज्यूहरूको पहल हुन पर्यो। त्यसमा पनि हामीहरू पनि याङ्री लार्केबाट प्रतिनिधित्वहरूमा हामीहरू यस्तो सहभागिता जनाउने बखतमा हामीहरू कहीँ कन्जुसी गर्दैनौँ, हामी कुनै एउटा त्यहाँनिर चाहिँ अवरोध खडा गर्दैनौँ। तर अवरोध खडा गर्दैनौँ भनेर एकदमै सम्मै पनि हुँदैनौँ। त्यहाँनिर जनताको हिसाब किताबले त जनतालाई त त्यहाँ फाइदाजनक कामहरू त हुनै पर्यो। जस्तो मेलम्ची जस्तो अहिले 14 गाउँको यो 14वटा हाम्रो मेलम्ची अहिले यहाँ आइरहेको छ, याङ्री लार्के आउँदाखेरि यो समस्याहरू माथि नआओस् भनेर चाहिँ म तपाईँहरूको ध्यान आकर्षण गराउँछु।
ठिक छ, मतलब कानुनी हिसाबले
उहाँहरूको अब सबै चिज कानुनी हिसाबले ठिक छ भने त्यो चाहिँ हामीलाई इन्कर्पोरेट गर्नलाई कुनै समस्या छैन,
के शब्द प्रयोग गर्दा ठिक हुन्छ त्यो शब्द हो।
त्यो हेरौँला।
लेभी त लेभी नै शब्द भयो, माथिको सबभन्दा माथिको मुद्दा।
होइन, त्यसलाई चाहिँ त्यो पनि शब्दलाई हामी त्यसमै छलफल गरौँला, किनभने मैले अहिले चाहिँ त्यसमा कमिट किन गर्दैन भने
अनि यसमा चाहिँ जस्तो मुख्य चिज चाहिँ छ नि सरज्यू, जस्तो अब कानुनी रूपमा हामीले जस्तो छलफल गर्ने कुराहरू र कानुनी रूपमा कतिपय कुराहरू मिल्छ मिल्दैन भन्ने कुरालाई कानुनी कुराहरू पनि मुलुकमा अहिले कानुनलाई संशोधन गर्न सकिँदैन भन्ने त्यो पनि कुरा छैन एउटा। अर्को कुरा के छ भन्दाखेरि जस्तो हामीले अहिले त्यहाँको मान्छेहरूले मूल रूपमा उठाइरहेको कुरा के हो भने लेभी भनेको चाहिँ स्रोत प्रयोग गरे बापतको चाहिँ रोयल्टी भन्ने कुरा चाहिँ मुख्य हो।
होला। ठिक छ, यसलाई कानुनी हिसाबले नै छलफल गरौँला।
लेभी
अहिले चाहिँ यसमा डिस्कसमा नजाउँ, अहिले नजाउँ।
अब हामीले लेबीमा गयौँ र नाफाको कुरामा गयौँ भनेदेखि त फेरि हामी बस्छौँ।
होइन, त्यो होइन, नामको त इस्यु नै होइन।
होइन, चारवटा विषय त उल्लेख छ, लेभी छ, तपाईँको सामाजिक उत्तरदायित्व छ।
अब दुई तिनजना चाहिँ बस्नुपर्छ, तपाईँहरू चाहिँ बस्नुपर्छ, कानुनी मान्छेहरूसँगै बस्नुपर्छ। मैले भन्न सक्दैन त्यो विषय, उहाँहरूसँग बसेर फाइनल गरौँला, त्यति मात्रै भने मैले।
कानुनले रोक्यो भनेर चाहिँ हुँदैन, कानुनलाई लिएर
होइन, कानुन।
अहिले खानेपानी मन्त्रालयले मेलम्ची खानेपानी काठमाडौँ गइसकेपछि पहिलो चरण र दोस्रो चरण दुइटै अथवा पहिलो चरणको पहिलो चरणमै जान्छ र खानेपानी चाहिँ काठमाडौँमा पथान्तरण पश्चात स्थानीय प्रभावित जनता र त्यहाँको चाहिँ क्षेत्रलाई लेभी दिने सम्बन्धी मन्त्रालयले एउटा नियमावली तयार गरेको थियो र त्यो नियमावली उप स्थानीय सरोकारवाला, त्यहाँका सङ्घीय मान्य प्रतिनिधि सभाका मान्यज्यूहरू, त्यस पछाडि स्थानीय तहका प्रमुखहरू, प्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधिहरू र सरोकार संस्थाका चाहिँ प्रतिनिधि वा प्रमुखज्यूहरूको एउटा चाहिँ हामीले 26 गते, असार 26 गते मन्त्रालयले तयार गरेको नियमावली उप छलफल गऱ्यौँ। र एउटा खुसीको कुरा के म जानकारी गराउन चाहन्छु भने मन्त्रालयले कमसेकम अब लेभी निर्धारण गरेर दिनुपर्दछ भन्ने कुरामा पुगेर त्यो नियमावली तयार गरेको र त्यो नियमावली उप हाम्रो सरोकारको तर्फबाट स्थानीय प्रभावित क्षेत्रको चाहिँ तर्फबाट के हुन्छन् त त्यो नियमावली कस्तो बन्दाखेरि स्थानीय जनताले चाहिँ लेभी साँच्चै प्राप्त गर्न सक्छ र साँच्चै अब राम्रोसँग प्राप्त गर्न सक्छ भन्ने कुराको हामीले छलफल गरेर एउटा निचोड बनायौँ र त्यो निचोडलाई आज खानेपानी मन्त्रालयमा मन्त्रीज्यूलाई हस्तान्तरण गरेका छौँ र पुनः त्यसमा बहस पनि हुनेछ, छलफल हुनेछ र हामीले मूलत चारवटा कुरालाई हामीले चाहिँ प्राथमिकता दिएका छौँ। हामीले प्राप्त गर्ने कुरा, लेभी प्राप्त गर्ने कुरा, त्यो निशर्त प्राप्त गर्नुपर्दछ भन्ने कुरा हामीले जोड गरेका छौँ। त्यस पछाडि तपाईँको चाहिँ अनुदान प्राप्त गर्ने कुरा कि त्यो क्षेत्रको विकासको लागि थप अनुदान प्राप्त गर्ने कुरालाई हामीले जोड गरेका छौँ। त्यसको अलावा तपाईँ सामाजिक उत्तरदायित्व भन्ने हुन्छ, त्यो चाहिँ कुनै पनि आयोजनाको 1% दरले प्राप्त हुने र कुनै पनि आयोजना वा कुनै तपाईँको चाहिँ निजी क्षेत्रकै कम्पनीहरू भए पनि सामाजिक उत्तरदायित्व भन्ने हुन्छ, त्यो बापतको पनि त्यो क्षेत्रले प्राप्त गर्नुपर्छ भन्ने कुरालाई हामीले जोड राखेका छौँ। र अर्को चौथो कुरा चाहिँ हामीले त्यो खानेपानी काठमाडौँमा ल्याएर वितरण गरिसकेपछि त्यसको चाहिँ नाफा पनि हुन्छ, त्यसले नाफाको चाहिँ निश्चित अंश त्यो क्षेत्रको विकासको लागि पाउनुपर्छ भन्ने कुरालाई हामीले चारवटा कुरालाई प्राथमिकताका साथै उठाएर मन्त्रालयमा बुझाएका छौँ र स्थानीय चाहिँ पालिकाहरू मार्फत भोलि त्यो आयोजनाहरू चाहिँ ती रकमहरू सञ्चालन हुनेछ र त्यसको अलावा त्यो त्यहाँ जुन जुन पालिकाहरू चाहिँ प्रभावित हुनेछ त्यसको क्षतिको मूल्याङ्कनको आधारमा प्राप्त हुने लेभीलाई वर्गीकरण गरिदिनु पर्दछ र त्यो वर्गीकरण गर्न चाहिँ वित्त आयोगले वर्गीकरण गरिदिनु पर्दछ भन्ने कुरालाई हामीले त्यहाँ चाहिँ उठाएका छौँ। र त्यति मात्र होइन, अब यो त लेभीसँग सम्बन्धित विषय भयो र अरू थप विषयहरू पनि हामीले उठाएका छौँ। खास गरी त्यो क्षेत्रको बाटो घाटो, बिजुली, खानेपानीसँग सम्बन्धित विषयहरूलाई प्राथमिकतामा राखेर चाहिँ निर्माण गर्नुपर्दछ भन्ने कुरालाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। त्यसको अलावा तपाईँको चाहिँ मुहान क्षेत्रभन्दा माथिका चाहिँ ऐतिहासिक सांस्कृतिक बस्तीहरूलाई उठाउनु हुँदैन र त्यसलाई चाहिँ नउठाउने सुनिश्चितता चाहिन्छ भन्ने कुरालाई पनि हामीले उठाएका छौँ। र अलिकति अस्ति दुर्घटना भयो र त्यो दुर्घटनालाई पनि हामीले चाहिँ मध्यनजर गरेर मेलम्ची खोलाको जुन मुहान आज चाहिँ नागखोतेमा छ, के अरे अम्बाथानमा छ, त्यो चाहिँ पहिला सर्वे हुँदाखेरि नागखोते भन्ने ठाउँमा भ्रेतकतक भन्छ त्यो हाम्रो चाहिँ लोकल भाषामा, त्यो ठाउँबाट गर्दा सुन्दरी जललाई त्यो ठाउँको 26 मिटरको चाहिँ हाइट हुन्छ। तर अहिले चाहिँ जहाँबाट अम्बाथानबाट छ त्यो 8 मिटरको मात्र हाइट हो। त्यो सुरुङै माथिबाट हुन पाए अथवा माथिबाट पाइपिङ गरेर चाहिँ हाल्न पाए जनताको चाहिँ भन्दा बस्तीभन्दा माथि हुने भने पानीको शुद्धता पनि हुने, त्यो कुरालाई हामीले उठाएको छौँ। त्यसको अलावा त्यो खोलाको भन्दा माथि अरू कुनै निर्माण वा केही अहिले हाइड्रोको केही स्वीकृति दिएको छ भन्ने हामीले सुनेका छौँ। त्यो कुरा पनि अब त्यो खोलाको पानीको शुद्धताको लागि काठमाडौँ चाहिँ वितरण गर्ने पानीको शुद्धताको लागि या कुनै हाइड्रो सञ्चालन गरिरहने कुरा त्यहाँ आवश्यक छैन भन्ने कुरालाई पनि हामीले उठाएका छौँ।
तपाईँहरूले जुन खालको अहिले यो तपाईँले जति पनि भनेको कुराहरू अहिले मन्त्रीज्यूलाई तपाईँहरूले पेस गर्नुभएको छ, अलिकति हजुरकै मुखारबिन्दुबाट चाहिँ त्यो प्रतिक्रिया पनि पाउन सकिन्छ कि सुन्न सकिन्छ?
एकदमै मन्त्रीज्यू अब मन्त्रालय अत्यन्त सकारात्मक छ र त्यो सकारात्मक भएको भएरै अब अहिले चाहिँ यो नियमावली बनाएर ड्राफ्ट गरेर अगाडि बढेको अवस्था हो र त्यो ड्राफ्टमा हाम्रो सरोकार हामीले चाहिँ त्यसको संशोधन गरेर हामीले बुझाएको हो। त्यसो भएको कारणले त्यो उहाँहरूले चाहिँ अब हामी तपाईँहरूले चाहिँ जुन पूर्ण बनाएर जुन नियमावली उप छलफल गरेर जनप्रतिनिधिहरू बसेर छलफल गरेर सरकारवालाहरू राखेर छलफल गरेर जुन चाहिँ सुझाव दिनुभएको छ त्यो सुझाव दिनको लागि धेरै छलफल र बैठकहरू भयो र खास गरी अब साथीहरूले अनलाइन मिटिङहरू पनि गर्नुभयो र ती सबै सुझावको आधारमा तयार गरेको प्रतिवेदन जस्तो नियमावलीलाई नै हामीले पूर्णता बनाएर हामीले दिएका छौँ। त्यो उप अझ पूर्ण हामी छलफल गर्छौँ र त्यसमा चाहिँ कतिपय कानुनी कुराहरू मिलाउनु पर्ने भएमा पुनः छलफल गरेर हामीले चाहिँ यो कुरालाई पुरा पूर्णता दिन्छौँ र लेभी दिने कुरामा कुनै चाहिँ शङ्का छैन।
तपाईँहरू यस
हामी निश्चिन्त रहनुहोस् र निरन्तर त्यो क्षेत्रको विकासको लागि चाहिँ खानेपानी गए बापत लेभी पाउँछ भन्ने कुरामा मन्त्रीज्यूले चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ।
भनेपछि तपाईँ आफू पनि त्यहाँको जनतालाई पाउने अधिकारलाई लैजानको निम्ति तपाईँ आफू ढुक्क हुनुहुन्छ?
एकदम, किनभने अब हामीले त्यत्रो तिनवटा खोला, खास गरी मेलम्ची, याङ्री, लार्के तिनवटा खोलाबाट तपाईँको चाहिँ 51 करोड लिटर प्रतिदिन, एउटा खोलाबाट 17 करोड लिटर प्रतिदिन काठमाडौँमा पानी आउने हो।
हजुर हजुर।
त्यसले त्यत्रो विशाल चाहिँ तिनवटा नदीहरू चाहिँ फर्काएर काठमाडौँ आइसके पछाडि त्यो क्षेत्रको विकासको लागि थप चाहिँ त्यो पानी आए बापतको चाहिँ केही सुविधा प्राप्त हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र सुविधा कति प्राप्त हुन्छ भन्ने कुरामा अझै हामीले लड्नुपर्नेछ, तर सुविधा पाउने कुरामा चाहिँ अब सुनिश्चित भएको छ।
धन्यवाद।
धन्यवाद।